तपाईँको नाम के भन्नुभयो सर?
हजुर, मेरो नाम मदन के.सी। नमस्ते है सबैजनालाई, मदन के.सी हो मेरो नाम। म चाहिँ महान नेपाल 5 वर्ष राष्ट्रिय पदयात्री हुँ। यो हिमाल पहाड तराई का 77वटा जिल्लामा पुगेर त्यहाँको समस्या, सम्भावना र सपना तिनवटै कुराहरूलाई चाहिँ आफ्नै आँखाले हेर्ने, महसुस गर्ने र त्यसलाई चाहिँ लिपिबद्ध बनाएर लेख्ने यात्रा हो मेरो नाम।
यो कति दिन भयो आज तपाईँ हिँडेको?
हजुर, यो गौतम बुद्ध जन्मिएको पवित्र भूमि मायादेवी परिसरबाट चाहिँ चैत्र 5 गते औपचारिक रूपमा मेरो आदरणीय बुवा र आदरणीय आमाले आशीर्वाद दिएर त्यहाँबाट प्रारम्भिक राष्ट्रिय मिडियाहरू मार्फत त्यहाँबाटै चाहिँ सुरु भएको हो। तर म घरबाट निस्किएको चाहिँ 3 गते हो। गर्दाखेरि 40 दिन यात्रा पुग्दैछ तपाईँहरूको धनगढी प्रवेश गर्दै गर्दा। निकै खुसी लागेको छ।
अहिले 40 दिन भयो।
हजुर,
कैलाली छिरेको कति दिन भयो सर?
कैलाली आएको चाहिँ 12 दिन भइसक्यो। म हजुरको चाहिँ यो हुलाकी मार्गबाट चाहिँ प्रवेश गरेँ, जहाँ चाहिँ सतीघाट छ होइन, त्यहाँ चाहिँ हजुरको यो टिकापुर नगरपालिकाको सतीघाटबाट त्यहाँका ऐतिहासिक दृश्यहरूलाई हेर्दै तपाईँहरूको कैलालीमा मैले 12-13वटा ऐतिहासिक पर्यटकीय स्थलहरूलाई पनि अध्ययन गरेँ, हेरेँ। र आज चाहिँ म खास गरी यो हजुरको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 16, जहाँ चाहिँ भादा गाउँ भनिन्छ, यो थारू समुदायको ऐतिहासिक होमस्टे, कल्चरको हिसाबले, सांस्कृतिक हिसाबले नेपालकै पहिलो होमस्टे, त्यहाँबाट चाहिँ अध्ययन गर्दै आउँदैछु। म अस्ति चाहिँ बेडा बाबा मन्दिर, यहाँको चाहिँ सुदूरपश्चिमकै प्रसिद्ध तीर्थस्थल पनि हो होइन, त्यहाँबाट चाहिँ आउँदैछु भन्नु न।
हस्, हजुरलाई शुभकामना यात्राको लागि।
हस्, thank you, धेरै धेरै धन्यवाद। तपाईँहरूको न्यानो माया छ, साथ छ, यो यात्रालाई चाहिँ यसले निकै एउटा ऊर्जा थप्ने काम गरेको छ। Thank you. हस्।
हस्, thank.